हेलो एभ्रिवान, सेवा धेरै धेरै स्वागत छ सबैजनालाई आजको मेरो न्यू भिडियोमा। अनि म चाहिँ यहाँनिर अब माइत जानुको लागि रेडी भएर बस्दैछु साँचो लगाउनुको लागि। अहिले चाहिँ भाइ आउँदैछ अनि भाइलाई वेट गरिरहेको छु। म भाइसँग जानुपर्ने छ सामान किन्दै दुईजना भएर। Stay tune.
कता जाने यो चाहिँ?
भाइ पनि आइपुग्यो। अब यतै यता सामानहरू लानु पऱ्यो होला नि त।
खै
जाउँ न ल।
पर यो पिपी चोक छेउ।
होइन, ऊ त्यहाँ ए हिँडौँ न, जाँदा जाँदै म देखाइहाल्छु। अनि कोल्ड ड्रिङ्क्सहरू चाहिँ के उ त्यो मार्टबाट लाने कि केबाट?
चा उयो लानु रे।
हामीले चाहिँ बजारबाट सामान पनि किनेर ल्याइसक्यौँ। यो चाहिँ 1 2 3 4 5वटा चाउचाउ। यो चाहिँ छ विङ्स, चिकन विङ्स, रेड बुल। यहाँ चाहिँ के पो छ? ए सस, सोया सस बाँदरले यहाँ यो चाहिँ लिक भइहालेको थियो र अब यसलाई म यसो आमामा कस्तो गरम छ, यति धेरै छ उचाल्नै नसक्ने, 2-3 केजी। अहिले चाहिँ अब घरमा पाहुना आउँदै हुनुहुन्छ नि त काका निनीहरू। सो यहाँ चाहिँ छेमाले रक्सी पार्दै हुनुहुन्छ। ऊ त्यहाँ चाहिँ अहिले पखेटा तार्ने चुल्हा नयाँ बनाएको। सोया ससको कमाल त कलर त कस्तो पो देखेँ त।
कतिहरू चिलीहरू हाले चाहिँ मजा हुन्छ होला है, अलि अन्डाहरू बेसनहरू भए चाहिँ।
कस्तो चिल्ली पाउडर चाहिँ सकिन्छ हौ होइन। यो कराई चाहिँ आमामा कति ठुलो बसाउनु भएको रहेछ, एक्कासी चुल्हा बनाइ निकाल्नु भएको यो छेमाले। ग्यासमा चाहिँ ढिला हुन्छ नि त, आगोमा चाहिँ एकैछिन हुन्छ भनेर। धुवाले त आँखा पोलेर मेरो त हैरान भइसक्यो। यहाँ बस्ने अथ अब यता ओ my God, ल कस्तो नआएको। ओहो, ठुलो कन्टी भएको फाइदा यो चाहिँ भयो। रक्सीको पानी पनि तातियो अब। आयो जाबला। मेरो यो सानो संसारलाई ठुलो बनाउन। म चाहिँ जहाँ गए पनि भान्सै जहिले किचनमै छिर्नुपर्छ है, यस्तै छ एभ्री केटी मान्छेहरूको होला यो चाहिँ होइन। जसलाई पनि भान्साले छोड्दैन, किचनले छोड्दैन, भाँडाले छोड्दैन। ल फर्स्ट लट। वाउ, पसिना आगोमा बसेर धुवाले यस्तो बनायो कि आमामा। रोस्ट पनि रेडी भइसक्यो। अनि यहाँ सलादहरू छ। यहाँ म पकाउन लागेको छु करेन्ट। अनि उहाँहरू आउनुभएको छ। हेलो निनी, निनीहरू पाहुना आउनुभएको छ आज। ल ब्रेकफास्ट चाहिँ हाम्रो यहाँनिर मैले रेडी गरिदिइसकेँ।
अब आउँदै हुनुहुन्छ नि त्यो चाहिँ काकाहरू अनि दिने हो चट्ट लगाएर। यो चाहिँ चिकन रोस्ट, यो पोर्क, यो नुडल्स, यो सलाद भइगयो, यो अचार पनि छ यहाँ, साँच्चै लगाइदिनु पऱ्यो।
भाउजू यो म नलिने है, मलाई सादा पानी ल्याइदिनु है।
होइन, खानुहुन्न भने ठिकै छ।
ज्वाइँ अब हामी चाहिँ
ज्यान हेरेर बनाऊ, हामी सबै सुक्खा लाग्यो, तिमी
निनी,
ज्वाइँ हामी चाहिँ सकिँदैनौँ
अलिक मोटो रहेछौ।
हाम्रो
मलाई
हाम्रो बहिनी ज्वाइँ
काका,
के भन्यो, तिमी के चिल्ली।
फुपूको घरको ठुलो कान्छी फुपूको घरको बहिनी ज्वाइँ आउनुभएको, ठुली बहिनी पनि भानु भाउजूसँग भेट हामी यसरी बस्दैछौँ।
गेट टुगेदर आज फ्यामिली हुँदैछ होइन।
निधार गर्न कान्छी।
फुपा, काका, उहाँ पनि काका नै पर्नुहुन्छ मेरो हो। से हाई। मेरो काकाको कान्छी बहिनी निनी, सुपर क्युट।
निनीको छोरी भन्नु है, किनभने थामसिङ चाहिँ
वाउ, निनीहरूले चक्लेट ल्याइदिनु भएको रहेछ। This is from Singapore. छेउमाले चाहिँ सागटुपी दिँदै हुनुहुन्छ उता धरानतिर पठाउनुलाई निनीहरूलाई। म चाहिँ भिडियो खिच्दैछु। ल उहाँहरू चाहिँ जानुलाई रेडी हुनुभयो।
बाई।
पौराखी बाई।
ल नानी, ल अब राम्रोसित गाडी जानु होला, भोलि पर्सि भेटौँ है।
हुन्छ बाई।
है
बाई निनी।
तपाईँ त अलि माथि घराउनु भेटेको। ल ल जा जा ल।
कति राम्रो बेबी।
हावाले नानी मान्दैन होला नि त।
गाडीमा लानु।
तपाईँको खस्यो त्यो खोज्ने होला। हुन्छ ल ल
ल है, ल ल ल ल, राम्रो जानु, ल ल ल।
एउटा भ्यानमै आउनु भएछ सबैजना। अब त शून्य भयो त घर त नि, होइन?
हामी छौँ नि,
के को सुन्ने,
हामी 5-6।
होइन
पाउन आउने जाने हो त ऊ नै हो, रितै हो। आउने जाने मर्ने खाने पिउने चलेको रित हो।
हो त नि। सागहरू पनि फुलेर फुलेर दस्ने भयो फुलहरू।
ठाउँमा थुप्रो लिन्चीको रहेछु। ए म
ल अब म चाहिँ चल्दिएको है।
ल
लु गएको है बस्ने।
म सङ्ग्रामी बिकाएको छु, म खाएको फोमियोमै सङ्ग्रामीलाई है।
ज्याकेटमा पनि धुलै धुलो चाहिँ लगाउनु
पर पो जाने अरे त फुपा, अनि पर पो जाने अरे त हिम्सीफलको
हँ?
काकाले लानुहुन्छ होला त नि।
उतापट्टि।
होइन।
ल नाना र म चाहिँ नानाको रुमतिर अब लागेको, नानालाई पुऱ्याउँदै। नाना स्कुटर पनि चलाउनु हुने अरे, अनि आज जब्दीतिरबाट नानाले स्कुटरबाट रुम लानु हुँदैछ।
नाना चाहिँ भर्खर भर्खर सिकाडु हो स्कुटर।
आज चिसो छ मौसम, एकदम शीतल,
शीतल होइन चिसो चाहिँ भन्छ यसले होइन।
एकदम चिसो चिसो छ। 2 दिन भयो। तर यताको रोड चाहिँ राम्रो छ है।
अँ उताको त खाल्टो र खुल्टी छ नि त।
उता त नराम्रो छ रोड। नानाको ड्राइभिङ एकदम पर्फेक्ट भइसक्यो अब चाहिँ। अझै हुँदैन सिकाउरोहरूले बिगार्छ होला काम। यो दिदी पनि सिकिरहेको रहेछ,
अँ म जस्तै हो।
गुन्नुनु अगाडि आउँदो रहेछ।
जब्दी स्कुल हो पल्लो चाहिँ।
जब्दी स्कुल आइपुग्यो हामी। अब यहाँबाट लेफ्टतिर लागेर हाम्रो रुमतिर।
यहाँ त अहिले त अर्कै मान्छे पो रहेछ।
लेफ्ट होइन, बिस्तारै। अनि
क्या खतरा पानी।
चौतारी चोकतिर लाग्यौँ। के भेनाले 15 ल्याइदिने हेरेको मलाई नि।
15? आमा, म साटौँ कि क्या हो भाइ?
ठिक छ। भेनाले यो के भन्छ 13 ल्याइमागेको, अनि छैन अरे, पाउँदैन अरे साउथमा, अनि के भन्छ 15 ल्याइदिने कुरो गर्नु हुँदै थियो अरेको।
ए, ठिकै हो त।
भेनाले नै स्पोन्सर रे, भेनाले नै गिफ्ट अरे।
ए, त्यति त अनि ल्याइदिँदा भइगयो त अनि।
यसो भन्नु 1 गते आइपुग्नुहुन्छ होला भेना। लेफ्ट। यहाँ चाहिँ रात बाज्दै छ। ल, हामी चाहिँ नानाको रुममा आइपुग्नु आँट्यो अब ठ्याक्कै। नानाले ल्याइ पुऱ्याउनु भयो।
जब फेरि रुम नजिक आउँछ तब तब धरपटिने बानी छ मेरो।
झन्डै खाउलाभित्र पनि पसियो। नानाको रुम चाहिँ यो आइपुग्यो अब। ठ्याक्कै फाइनली हामी रुम आइपुग्यो नानाको।
ल।
नानाले यता स्कुटर पार्किङ गर्दै हुनुहुन्छ। अब म चाहिँ एकछिन बस्छु अनि जान्छु। चिसो त धेरै छ। अलिकति अगाडि लानु न। हुन्छ, यहीँ हो। ल, नानाको रुम। हुन्छ, छोडिदिनु, लड्दैन। लड्दैन त्यही। ल, नानाको रुम आइपुग्यो।
बल्ल बल्ल घर आइपुग्यो यार। मैले चाहिँ दुध पनि लिएर आएको थियो, दुध पिउनु भनेर। यहाँनिर अब पकाउनु पर्यो। चिसो छ, त्यसैले आज चाहिँ दुध खानु पर्यो। कस्तो जाडो भयो, गर्मी आइसकेको थियो तराईमा यार। पानी आउँछ कि क्या हो। अब चाहिँ आज यतिकै खानेकुरा पकाउँदा पकाउँदा थाकेको फिल भयो हो। बिहानदेखि त्यही खानेकुरा पकाएर खाँदा नि यस्तो थाकिन्छ, झन् काम गर्दाखेरि त कति थाकिन्छ होला होइन। आज धेरै पछि मिमी पुसाइँहरूसँग भेट भयो। अनि कति पछि भयो होला, 10-12 वर्षपछि। उहाँहरू चाहिँ बाहिर हुनुहुन्थ्यो अनि छुट्टीमा आउनुभएको रहेछ, त्यसैले भेट भयो। अनि इन्जोय गरियो, गफ गरियो, यस्तै यस्तै होइन दिनभरि। अनि म चाहिँ यो दुध खाँदैछु यहाँ यति बेसी। अनि दुधमा चाहिँ मैले बेसार लगाएको छु। अनि किनकि अलिक यो चाहिँ आजभोलि मेरो हेल्थ अलिक ठिक छैन, समस्याहरू छ, रोगी छु, त्यसैले म औषधि हुन्छ अरे। अनि त्यही भएर म चाहिँ आजभोलि दुध र बेसार खाने गर्ने गरेको छु कहिलेकाहीँ बिहान बेलुका। त्यस्तो धेरै अब बेसारले त अनि तितो हुन्छ भनेर मैले हल्का चिनी पनि एड गरेँ, अनि दुध अनि बेसार। आजको मेरो भिडियो चाहिँ यस्तै नै भयो। Bye bye. म जन्मेकोदेखि यत्तिका साल भइसक्यो, कहिले पनि यो के भन्छ कोदोको नि, कोदोको मोमो खाएको थिइनँ। अनि यो चाहिँ यहाँ चाहिँ भित्र खसीको मासु, कुखुराको मासु।
उयो कुखुराको, खसीको।
अनि यो ब्रोकाउली रहेछ, बहिनीले ल्याइदिनु भयो।